यतिखेर हामी विशेष संवादमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर संसदमा प्री बजेटको बारेमा छलफल जारी छ। विश्वमा रहेका नेपालीहरूको पीडा छ, कोरोनाको सङ्क्रमणको सङ्ख्या बढिरहेको छ, भारतसँग सीमा समस्या जटिल बन्दैछ। लिपुलेखमा भारतले सडक निर्माण गरिसकेपछि, भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरिसकेपछि नेपालमा जताततै विरोध भएको छ। तत्काल संवादमा बस्नुको विकल्प छैन भनेर सबैले भनेका छन्। प्रधानमन्त्रीदेखि लिएर शीर्ष नेताहरूको प्रतिक्रिया आइरहेको छ। परराष्ट्र मन्त्रीले पनि अब तत्काल भारतसँग वार्ता हुनुपर्छ भनेर आज भारतीय राजदूतलाई बोलाएर विरोध पत्र पनि दिनुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा जनता समाजवादी पार्टीकी नेत्री चन्दा चौधरी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
तपाईँको पार्टी आजको दिनमा पूर्ण रूपमा एकीकरण प्रक्रिया अगाडि बढेको, अब एकता हुन्छ,
हजुर, एकदम बढेको छ, एकता भइसकेको छ, पार्टी दर्ता मात्रै बाँकी छ। विधानहरू, घोषणापत्र सबै तयारी भइसकेको छ। अहिले म मिटिङबाटै आउँदैछु। त्यो विधान र घोषणापत्रमा छलफल हुँदैछ। सबै पदाधिकारीहरूको, पार्टीको नेताहरूको विचार अलिअलि अब तलमाथि विधानमा के गर्नु छ त्यो गरेर अनि पार्टी दर्ता हुन्छ।
नीति र नेतृत्वमा कुरा मिल्छ तपाईँको पार्टीको बीचमा?
हजुर हजुर, मिलिसकेको छ, सबै मिलिसकेको छ कुरा।
बाबुराम भट्टराई र महन्त ठाकुरको कुरा मिल्छ, भूपेन्द्र यादव राजेन्द्र महतोको कुरा मिल्छ,
अब पार्टी दर्ता हुनलाई दर्ता हुन्छ नै पार्टी, कुरा मिलेरै हो घोषणा भएको पार्टी एकताको।
कुरा मिलिसक्यो। असन्तुष्टि त एकदम हत्तै बढेको छ।
र अब अलिकति सेटलमेन्ट लिडरहरूको कहाँ कसरी कसले कुन जिम्मेवारी हेर्ने, को कहाँ बस्नुहुन्छ, त्यो सब चाहिँ अलिकति मिलाउनु छ।
पहिलो नम्बरको नेता को तपाईँको पार्टीमा?
अब पहिलो नम्बरको नेता हाम्रो अध्यक्षजी श्रद्धेय महन्त ठाकुरजीलाई उहाँहरूले पनि स्वीकार्नु भएको र हाम्रो पार्टीबाट पनि उहाँलाई नै पहिलो नम्बरको लिडरमा चाहिँ अहिले उहाँ चाहिँ भनौँ न अब एउटा त्यागी।
त्यसो एक नम्बरको नेता जनता समाजवादी पार्टीको महन्त ठाकुर, दुई नम्बरको नेता को
हजुर, अब 2 नम्बर, 3 नम्बर, 4 नम्बर सबै मिलाउँदा त्यो अहिले एउटा आयो होइन, मतलब अब औपचारिक अनौपचारिक पनि उहाँको नाम आयो, त्यही भएर हामीले भन्न मिल्यो।
होइन? ठ्याक्कै भन्नुहोस्, बाबुराम भट्टराईको, उपेन्द्र यादव कि राजेन्द्र महतो कि?
अब 2 नम्बर, 3 नम्बर, 4 नम्बर अहिले चाहिँ सेटलमेन्ट गर्नै छ।
असन्तुष्ट हत्तै बढेको छ। अब अनिल झाजी, राजकिशोर यादवजी एकता प्रकरणमा चाहिँ सहभागी हुनु भएन, यो प्रक्रियाबाट उहाँहरू बाहिरिनु भयो,
होइन, उहाँहरू असन्तुष्ट एकता प्रकरणले होइन, उहाँहरू टेक्निकल, अब उहाँ जिल्ला हुनुहुन्थ्यो, एकजना बिरामी हुनुहुन्थ्यो, त्यो कारणले आउनु भएन। तर आज मिटिङमा आउनुहुन्थ्यो, त्यसपछि साइन पनि गर्नुभयो। त्यस्तो उहाँहरूको एकीकरणमै असन्तुष्टि भनेको छैन, त्यो अफवाह हो।
असहमति होइन।
उहाँ सबैजनाको असन्तुष्टि भएर सबैजनाको विचारले नै एकीकरण भएको छ। जुन अब अफवाह आइरहेछ कि अनिल झाजी, राजकिशोरजी त्यो दिन बैठकमा नभएको कारणले त्यस्तो आयो, त्यो स्वाभाविक हो। मान्छेले सोच्ने आफ्नो आफ्नो तरिकाबाट मान्छे एनालाइसिस गर्छन्, तर त्यो चाहिँ यथार्थ होइन। यथार्थ भनेको सबैजनाको सन्तुष्टि छ र एकबद्धता छ पार्टी एकीकरणमा।
तपाईँलाई थाहा छ अब सीमाको समस्या जटिल बनेको छ। जस्तो मधेसकै कुरा गरौँ, प्रदेशमा दुईकै कुरा अथवा झापादेखि कञ्चनपुरको कुरा गर्दाखेरि सिमानाबाट आवजावत भइरहेको छैन, मान्छेहरू आइरहेछन् गइरहेछन्,
होइन, नै भएको छैन। सीमाबाट आउन दिने, त्यसमा चाहिँ हाम्रो सशस्त्र प्रहरीदेखि लिएर जनपददेखि सबै पुरै टाइट छ। बोर्डरमा भनौँ न उहाँहरूको धेरै नै योगदान छ, के अरे प्रशासनको, जनपद होस् या सशस्त्र होस्, खास गरी सशस्त्रको राति राति पनि खट्ने, खेतमा जाने, खलिहानमा जाने, जुन बोर्डर एकदमै टाँसेको छ त्यस्तोमा चाहिँ आउन दिइरहेको छैन। तर एउटा समस्या के आएको छ भने यो हल्ला मात्रै हो, हुलका हुल मान्छे पसेको, त्यो चाहिँ एकदमै होइन। एकचोटि सर्लाहीकोबाट आयो, त्यसलाई पनि अब 54-55 जना हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमै चन्द्रनगरको गाउँपालिकामा राखिएको छ, 14 दिनको लागि राख्यो। उहाँहरूले टेस्ट गरेर जो ठिक थियो घर पठाइयो। तर त्यो हुलको हुल आयो, खेतबाट आयो, इन्डियाबाट मान्छे हुल्दैछ, त्यो सबै अफवाह हो।
होइन? इन्डियाबाट आइरहेछ नि त, भारतबाट नेपालमा मान्छेहरूको इन्ट्री भइरहेछ, तपाईँले हेर्नु भएको छ नि त, तपाईँ सिमाना पुग्नु भएको छ।
किनभने होइन, हजुर नै त्यो होइन, किनभने एकदम म 3 चोटि 4 चोटि गइसकेँ सिवानामा, म लकडाउनमा 3 चोटि गइसकेँ जिल्ला, जहाँ मेरो घर 10 नम्बर के अरे 10 फिट को दूरीमा छ, मधुवापुर मटिहानी। त्यहाँ म आफै गएर सशस्त्रको जवानहरू भाइहरू बस्दा सोद्धा उता एसएसबीको कसैले आउन दिँदैन र त्यहाँ कम्प्लेन आउँछ हामीलाई। म त्यहाँ बस्दाखेरि गाउँको मान्छे, टोलको मान्छे कि मानेजी हामीलाई चाहिँ उता जानै दिन्न, खाना ल्याउनै दिन्न, केही किन्नै दिन्न। अनि हामीले त्यहाँलाई जनतालाई चेतना छैन अनि सम्झाउँछु कि अहिले लकडाउन छ, अहिले तपाईँहरू जान मिल्दैन, अहिले जे पाउँछ नेपालमा त्यही खानु, जे पाउँछ इन्डियामा त्यही खानु भनेर यताउता गरेको छैन। इभन चिया खान, नास्ता खान, पान खान यताउता डुल्ने एकदमै नजिक छ बोर्डर के, त्यो मान्छेहरूलाई पनि हिँड्न दिएको छैन प्रशासनले, दुवैतिरको प्रशासन।
होइन, भारतीय नागरिकहरू आइरहेछन् नि त, सङ्क्रमण भएको व्यक्तिहरूको चाहिँ नेपालमा प्रवेश भइरहेछ नि, कसरी गलत हो भन्नुहोस् न।
नै एकदमै गलत हो, त्यो एकदमै अफवाह हो। त्यो जुन अब जमातको मान्छेहरू जुन पहिलादेखि प्रवेश गरेको रहेछ त्योबाट होला, तर अहिले जुन भन्नुहुन्छ हाम्रो लकडाउन भइसकेपछि चाहिँ फितलो बोर्डरमा भएको त्यो चाहिँ म मान्दैन, किनभने म मधवापुर, भिट्ठामोड, सुरसंड सबै बोर्डरमा आफै हेरेर आएको।
अहिले लकडाउन भइसकेपछि
त्यहाँ बल्कि एउटा कस्तो समस्या आइरहेछ भने इभेन भारतका राज्य, बिहार राज्य पटनाबाट चेकअप भएर जुन जनताहरू हाम्रो नेपाली जनता बोर्डरमा आइसक्यो, आउन दिँदैन यता। यहाँ आउन नदिँदा जुन कि म आज हाउसमा पनि कुरा उठाएको थिएँ, कस्तो त्यहाँ भइरहेछ भने कि अब नेपालको जनता बोर्डरमा आइसक्यो, नेपालमा आउन नदिएर हाम्रो पुलिस प्रशासनले उतै जानु भनिदिन्छ, इन्डिया जानु। अब इन्डिया गएपछि त्यहाँ बिहार सरकारले उहाँहरूलाई PCR test गरेर, PCR test गरिसकेपछि खानापिना दिएर क्वारेन्टाइनमा 14 दिन राख्नुहुन्छ। 14 दिन राखिसकेपछि उहाँहरूलाई प्रमाणपत्र दिनुहुन्छ, तपाईँ अब आफ्नो देश जानु, यो प्रमाणपत्रले तपाईँको प्रशासनले सरकारले जान दिन्छ। तर त्यो प्रमाणपत्रले पनि सरकार र हाम्रो निकायले मान्दैन। अब यो नमानेको अवस्थामा हाम्रो जुन जनता छ अलपत्र परेको बोर्डरमा, यस्तो मधुवापुर, मटिहानी, भिट्ठामोड, सुरसण्डको मात्रै कुरा होइन, पश्चिममा पनि त्यस्तो छ, कञ्चनपुरमा पनि छ, महेन्द्रनगरमा पनि छ, कपिलवस्तुमा पनि छ। त्यस्तो जनतालाई हामी कसरी व्यवस्थित गर्ने? जुन चेकअप भएर आइसकेको के अरे जनतालाई पनि हामी भित्र आउँदैन। एक अर्को जस्तो अब क्वारेन्टाइन बनेको छ नगरपालिका, स्थानीय सरकारले, स्थानीय नगरपालिकाले, मेयरले
त्यसो भारतको विभिन्न ठाउँबाट नेपाल प्रवेश गर्नको लागि सिमानामा मान्छेहरू आछन्, नेपाली जनताहरू आछन्।
आएछ त्यो जनता होइन।
कति आछन्?
जस्तो तथ्याङ्क अहिले म भिट्ठामोड सुसण्डको भन्न सक्छु, 150 जति त्यहाँ छ, मधुवापुरमा 8-10 जना छ, अरू तथ्याङ्क सबैसँग छ।
तथ्याङ्क के छ तपाईँसँग?
तथ्याङ्क उता होइन, उता इन्डियाको प्रशासनले हाम्रो जुन नेपालको प्रशासनलाई सबै रेकर्ड डिएमले दिइसकेको छ, हरेक बोर्डरको दिइसकेको छ।
उनीहरूलाई नेपाल प्रवेशमा रोक लगाइएको छ, दिइसक्यो, तर नेपाल सरकारले उनीहरूलाई इन्ट्री दिएको छैन।
हामीले नेपाल सरकारले अब हामीले कसरी इन्ट्री गर्ने, कुन क्वारेन्टाइनमा राख्ने, जस्तो गाउँपालिका नगरपालिकाहरूले मेयर साहेबहरूले बनाउनु भएको छ के अरे क्वारेन्टाइन, तर त्यो क्वारेन्टाइनमा ल्याएर राख्नु पर्यो नि, हाम्रो दायित्व हो नि होइन। हाम्रो जनता यदि बोर्डरमा आइसकेको छ, यदि ऊ स्वस्थ छ, यदि भनौँ न अब बिहारको तपाईँको ट्रिटमेन्टमा विश्वास छैन, आफै टेस्ट गरेर आफै किट राख्नु, बोर्डरमै राख्नु, त्यही क्वारेन्टाइन छ गाउँपालिकाहरू नगरपालिकामा, त्यहाँ त राख्नु पर्यो नि। त्यति मात्र होइन, तीर्थ गएको फसिरहेछ, उनीहरू आउन खोजिरहेको छ, के या त हाम्रो एम्बेसीले गर्नु पर्यो, इन्डियामै पनि गर्नु पर्यो। इन्डिया मात्रै होइन, विदेशमा अन्य देशमा हाम्रो जनता छटपटाइरहेको छ, त्यो हाम्रो दायित्व हो कि होइन? अरबौँ करोडौँ पैसा छ के अरे कोषमा, त्यो पैसाहरू कहिले युज हुने? दुईजना भुटानको नागरिक लिन हाम्रै देशमा आयो नि फ्लाइट, त्यो तपाईँहरूलाई थाहै छ। आफ्नो देशको जनतालाई आफूले सुरक्षा सरकारले गर्ने कि नगर्ने? हामीले यसमा विरोध गरेको, सरकारले अवरोध गरेको त्यो पनि
तर भारतमा धेरै नेपालीहरू छन् नि त चन्दा चौधरीजी, लाखौँ लाख नेपालीहरू छन्, सबैलाई स्वदेशमा ल्याउन सकिन्छ त फर्काउन सकिन्छ?
धेरै नेपाली छ त होइन, लाखौँ होइन, सबैले आउन पनि खोजेको छैन
होइन, धेरैले आउन खोजेका छन्, अल्पत्र भएर बसेका छन्।
हो, धेरैले अलपत्र परेको।
मलाई धेरैले फोन गरेका छन् भारतबाट प्रत्येक दिन, चन्दा चौधरीजी खान नपाएर बसिरहेछन् भारतमा नेपाली नागरिक।
सुन्नुहोस्, मैले भन्छु, हामीले पनि गरे हो, मलाई पनि गरेको छ, तर मैले सुन्नु, जस्तो जुन व्यवस्थित छ, जुनको खानेपिने छ, जुन अलिकति ठिकठाक छ, उहाँहरू त आफ्नो म्यानेज गरिराख्नु भएछ। जुन अब डेली मजदुरी गरेर खाने, कुनै जब गरिरहेको थियो, त्यो कम्पनी बन्द भयो, डेली मजदुरी गर्ने ठेला चलाउन पाएको छैन, फल बेच्न पाएको छैन, सब्जी बेच्न पाएको छैन, कपडा बेच्न पाएको छैन, त्यस्तो जनताले हामीले सुरक्षित गर्ने कि नगर्ने? खाने पिने घर बनाएको मान्छे इन्डियामा थोरै बनिरहेछ आउँछु म, त्यसले भनेको छैन, उहाँहरूले बसिराख्नु भएछ, उहाँहरूले मजाले हो भनेका छन्।
होइन, गरिब मजदुर र निमुखा जनताले भनेका छन् नि, आर्थिक स्थिति एकदम कमजोर भएका मान्छेहरू अब नेपालमै जाने, काम गर्ने, किसान भएर बस्ने, एउटा तर्क बाहिर आइसक्यो।
त्यो होइन, त्यो लाख कि 10 लाख, त्यो होइन, त्यो त अब सुन्नु न, म एउटा कुरा भन्छु, रेमिटेन्स खाने सबै गर्ने चाहिँ सरकारले त्यति बेला खुसी, अहिले 2 लाख या 10 लाख भए पनि ल्याउनु पर्छ। हामीले कसरी व्यवस्थित गर्नु त्यो हाम्रो दायित्व हो, त्यो जनताको दायित्व होइन, भारतको दायित्व होइन।
त्यसो भए विदेशमा रहेका सबै नेपालीलाई फर्काउन सक्छौँ हामीले?
त्यही पनि भारत सरकारले
चन्दाजी ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
जति जनता आउन चाहन्छ ल्याएर राख्न मिल्छ, सकिन्छ।
भारतको सकिन्छ?
र हामी हाम्रो ठाउँ किन छैन?
कहाँ राख्ने? क्या क्वारेन्टाइन राख्नलाई ठाउँ छैन चन्दाजी, कहाँ छ?
हाम्रो भूगोल जतिको जनसङ्ख्या छैन, भूगोल कति छ? तराईमा तपाईँको एउटै जिल्लामा 5 लाख मान्छे राख्न सकिन्छ, त्यति जग्गा जमिन छ, छैन? तपाईँको कसले खेत दिँदैन, कसले खरियान दिँदैन, कसले घरारी दिँदैन, अहिले सबैले दिन्छ।
अनि उनीहरूलाई के खुवाउने? राहत चाहिएन।
खुवाउने त त्यो त सरकारको दायित्व हो नि खुवाउने। अहिले हामीलाई बजेट किन चाहियो? हामीले त भनिरहेको छौँ, हाम्रो पार्टीबाट पनि आयो, संसद बजेट किन चाहियो सालको?
चाहिँदैन जनतालाई।
प्री बजेट छलफल सुरु भइसक्यो नि त, संसदमा आइसक्यो, अर्थमन्त्रीले पेश गरिसक्नुभयो नि त आगामी बजेटको चाहिँ स्वरूपको बारेमा, आकारको बारेमा, प्रकारको बारेमा, कन्टेन्टको बारेमा।
भयो भयो, त्यो त हाम्रो होइन सरकार। सुन्नु न, त्यही सब त नि सरकारले उ गर्ने भन्नाले पहिला जनता बाँचे पो सरकार र के अरे प्रजा छैन त राजा भन्छ नि, त्यो के काम भनेको हो? प्रजालाई पहिला बचाउनु पर्यो नि, पहिला जनता पो सरकार। जनतै छैन भने सरकार के को, जनतै छैन प्रजा छैन भने राजा के को? भनेपछि अरू बजेटलाई ब्याक गरेर पनि, अरू बजेटलाई रोकेर पनि तपाईँको पहिला जनताले खुवाएर, तपाईँले जस्तो अहिले भन्नुभयो राहत चाहिँदैन, जग्गा छ, क्वारेन्टाइन बनाउन सक्छ, लाखको लाख मान्छे बस्न सक्छ, तर त्यसको लागि पैसा चाहियो। पैसा चाहियो भने त पैसा हामीसँग छ, नदिने बजेट किन 6 करोड बजेट चाहियो यसपालि? यसपालिको 6 करोड बजेट काटौँ, जनतालाई बचाउँ, जनतालाई खुवाउँ, क्वारेन्टाइन बनाऊ, खाना देऊ, पिना देऊ, सबै देऊ। जस्तो बिहारमा मानवताकै नाताले या एउटा छिमेकीको, असल छिमेकीको नाताले बिहार सरकारले त खुवाएर राख्यो नि 14 दिन। त्यस्तै हाम्रो दायित्व के हो? आफ्नो जनतालाई सुरक्षित गर्ने। आज त सारा मान्यजीहरू हामीले उठायो नि कि पहिला जनतालाई सुरक्षित गर्नु। तपाईँले भन्नुभयो नि कि 10 लाख 20 लाख या 5 लाख मान्छे आउनु खोज्यो भने ल्याउनु पर्छ।
कसरी ल्याउने क्या? भारतले त ल्याउन सकेको छ, नेपालले ल्याउन सक्छ?
सबैले ल्याउन के अरे सबैले मागेको पनि छैन, सबै आउन पनि खोजेको छैन, तर जति फसेको छ, जसलाई खान पाइरहेको छैन, या त त्यहीँ पनि म्यानेज गर्नु पर्यो नि एम्बेसीद्वारा। ठिक छ नल्याउनु, तर हाम्रो भारत
होइन, 15-20 लाख जनता नेपाल आउन खोज्यो भने कहाँ ल्याएर राख्ने विश्वका नागरिकहरूलाई?
सुन, हाम्रो एम्बेसी त छ नि, त्यहाँ पनि छनौट गर्ने, कसले सक्ने छ, को कसको क्षमता छ त्यहाँ बसेर खान, कसको छैन, त्यो पनि क्याटेगोरी छुटाउने नि गर्न सकिन्छ। ऋषिजी भन्छ नि, चाह जहाँ चाह वहाँ राह। गर्न खोज्यो भने सबैले सबै समस्याको समाधान छ, चाहेन भने केही पनि हुँदैन। लकडाउन गर्यो, लकडाउनमा के के समस्या, एकदमै सरकारको सराहनीय कदम हो, किनभने हामी लकडाउनले नै यतिसम्म अहिलेसम्म नेपाल बचेको छ र बाबा पशुपतिनाथकै कृपाले।
तर फेरि खुकुलो भइसक्यो लकडाउन,
तर अब यो खुकुलो पनि के हिसाबको भएछ केही बुझ्नै सकेका छैन, होइन?
जनताहरू सडकमा आइरहेछन्, सवारी साधन चलिरहेछ।
त्यही त, त्यो किन भयो, त्यो चाहिँ सरकारले जवाब दिने कुरा हो नि, हामीले दिँदैन नि, निर्णय गर्ने मान्छेले दिने हो नि। अहिले जब बढेको अवस्थामा खुकुलो गर्ने उल्टो भयो नि, जति बेला थिएन त्यति बेला एकदम टाइट थियो, अहिले 120 जना पुगिसक्यो। अब कपिलवस्तुमा आज भर्खरै 10 जना निस्क्यो, जनकपुरमा पुरा बजार खुल्ला छ। भनेपछि जब खुकुलो गर्न के अरे केस बढेको बेलामा खुकुलो गर्ने त कुनै औचित्य भएन नि, यसलाई अझै टाइटै गर्नुपर्छ, किनभने यसको विकल्पै छैन। या त अलिकति जुन एरियामा छैन त्यता अलिक खुकुलो गरेर व्यापार व्यवसाय उद्योग चलाउनु, र जहाँ छ त्यहाँ एकदमै टाइट गर्नु। एउटा जस्तो इन्डियामा गऱ्यो नि red zone, orange zone, green zone, यसरी पनि हामीले पनि गर्न सकिन्छ। त्यो हिसाबले गरौँ। र जनता बोर्डरमा अल्पत्र छ, जनताको के अरे हाम्रो दायित्व हो सरकारको, जनतालाई आफ्नो देशमा या जहाँ पनि उसलाई कसरी व्यवस्थित गर्ने, कसरी खुवाउने गर्नुपर्छ, होइन?
युरोप, अमेरिका जहाँसुकै होस्, भारत, चीन, नेपालीहरू जहाँ छन् यदि आउन चाहन्छन् भने ल्याउनुपर्छ, फर्काउनुपर्छ भने तपाईँको निष्कर्ष हो, भनाइ हो।
जुन आउन ल्याउनु पर्छ, फर्काउनु, एकदम फर्काउनु पर्छ, या कतिलाई त्यहीँ पनि व्यवस्थित गर्नुपर्छ एम्बेसीद्वारा।
तर प्रधानमन्त्री तयार हुनु नि त, प्रधानमन्त्रीले भन्नुभएको छ अहिले ल्याउनु हुँदैन भनेर।
अब त्यो त उहाँको निर्णय हो नि, मैले त आफ्नो भावना भनेको, आफ्नो के अरे भनौँ न विचार भनेको, हाम्रो पार्टीको पनि विचार छ कि यसो के अरे फसेको नागरिकलाई नेपाल ल्याउनु पर्छ।
ल्याउनुपर्छ भने तपाईँको पार्टीको बटम लाइन हो।
अस्ति हाम्रो के अरे हाउसमा पनि बोल्नुभयो अध्यक्षजीहरू कि जनता भोक भोकै मर्ने अनि सरकार के काम भनेर त आइरहेछ नि, हाउसमा पनि बोल्नुभयो। भने हाम्रो यो छैन विरोध गरेको होइन, सरकारको हाम्रो राम्रो कामलाई राम्रै भन्छु, यो नराम्रो गर्नुभएको पनि भनेको छैन। यसरी गर्नुभयो भने राम्रो हुन्छ जनताको लागि, त्यो एउटा विचार हो के। तर जनताले चाहेको पनि छ, जनता अल्पत्र छ, बोर्डरमा अहिले 10 जना 5 जना मरेर गयो भने के गर्ने, उसको घर फ्यामिली त्यो पनि जिम्मेवारी बढ्छ नि त समाजको, सरकारको। त्यही भएर जुन अल्पत्र परेको छ त्यो मान्छेलाई हामीले त्यो उहाँहरूलाई चाहिँ सुरक्षित गर्नै पर्छ, चाहे जसरी हो।
चन्द्रजी, जस्तो सुरेन्द्र यादव अपहरण प्रकरणमा अब तपाईँहरू ब्याक हुन लाग्नु भएको,
होइन, ब्याक भन्दा अब केस होइन, मुद्दा फिर्ता अहिले भएको छैन, पार्टीभित्र अहिले त्यो विषयमा केही पनि भएको छैन, आज पनि नै भएको छैन।
मुद्दा फिर्ता गर्ने पार्टीभित्र बहस सुरु भएको छ अरे नि, होइन चर्चा सुरु भएको छ अरे महेश बस्नेतलाई, सर्वेन्द्र खनाललाई र कृष्णकुमार श्रेष्ठलाई बचाउनको लागि
कुन पार्टीमा?
तपाईँको पार्टीभित्र।
हाम्रो पार्टीमा बचाउनको लागि होइन, हाम्रो त दर्ता अस्ति त राजेन्द्र महतोजी हाम्रो आदरणीय अध्यक्षजी बोल्नुभयो हाउसमा, सुन्ने भयो कि यसरी यसरी हाम्रो दर्ता भएन, कहानी सबैलाई थाहै छ, त्यो म दोहोऱ्याउँदैन। तर यो कानुनको विपरीत कसैले नजाउँ, कानुनको सबैले फलो गरौँ, चाहे त्यो हामी माननीय होस्, मन्त्री होस् या आम जनता होस्। कानुन भनेको खालि निमुखा जनताको लागि होइन, सबैको लागि हो। हामी कानुन बनाउने हामी नै लागू नगर्ने भए अरूलाई किन लागू गर्नु, अरू किन लागू गर्ने त?
तर मुद्दा फिर्ता हुनुपर्छ भन्ने बहस सुरु भएको हो कि पार्टीभित्र? बाबुराम भट्टराईले, उपेन्द्र यादवले तपाईँहरूको बिचमा एउटा छलफल भएको,
होइन, अहिले अब अध्यक्षजीहरूमा होला, त्यो के छ मलाई थाहा भएन, तर हाम्रो पदाधिकारीमा आजै पदाधिकारीको बैठक थियो लगायत अध्यक्षजी, हाम्रो अध्यक्षजीहरू र पदाधिकारी, तर त्यहाँ केही पनि चर्चा छैन मुद्दा फिर्ताको केहीको, त्यस्तो केही पनि छैन। अब भोलि पर्सिदेखि के हुन्छ त्यो भनौँला।
किनभने तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, हेर्नु भएको छ। सुरेन्द्र यादव त मन्त्री बन्न आफै काठमाडौँ आउनुभएको हो नि त, उहाँलाई अपहरण गरेर ल्याइएको हो र?
होइन, त्यो त अब उहाँलाई नै सोध्नुपर्छ, मन्त्री बन्न आउनुभयो त्यस्तो जस्तो कि होइन, उहाँले तपाईँले भन्नुभयो नि यस्तो यस्तो, उहाँले त सबै कहानी भनिसक्नु भएको छ कि मलाई यस्तो ल्यायो यस्तो ल्यायो।
मैले त अन्तर्वार्ता उहाँको लिएको छु नि त जनता चौधरीमा।
मैले यसमा के भन्न चाहन्छु भने सुरेन्द्रजीले के भन्नुभयो या महेशजीले के भन्नु, खनालजीले के भन्नु, यो सबै चिजमा अनुसन्धान हुनुपर्छ। जबसम्म अनुसन्धान हुदैन दुधको दुध पानीको पानी हुँदैन। अनुसन्धान गर्नु कसरी, सुन्नु न, गर्नु पर्यो अनुसन्धान, हाम्रो निकायहरू छ, गर्नु सुरु गर्नुहोस्।
त्यसमा नेपाल प्रहरीले अनुसन्धान गर्ने, अनुसन्धान त सुरु भइसक्यो नि त, मोत्तरी पुगिसक्यो,
र मुद्दा दर्ता हुँदैमा आत्तिनु पर्दैन।
आत्तिनु पर्दैन।
मुद्दा दर्ता भएर धेरै निकाय छ, त्यसलाई छानबिन हुन्छ। मुद्दा दर्ता हुँदैमा जसले मुद्दा गराएको छ इतिहासमा विगतमा त्यो दोषी हुँदैन कहीँ छ, त्यो पनि दोषी हुन सक्छ, जो गराएको छैन त्यो पनि दोषी हुन सक्छ, तर अनुसन्धानले भनेपछि अनुसन्धान त गर्नु पर्यो नि। जबसम्म अनुसन्धान हुँदैन, ठिक छ हाम्रो दोष छ भने हामी भोगौला त्यो सजाय, जसको दोष छ त्यो भोग्छ, तर अनुसन्धानै नगर्ने, मुद्दै दर्ता नगर्ने त्यो त कानुनले दिएन नि त, कानुनले मिल्दैन नि त। र कानुन मिच्न कसैको अधिकार छैन, किनभने यो लोकतन्त्र गणतन्त्र आइसक्यो भने कानुनको त उल्लङ्घन गर्न भएन। हामीले के भन्छौँ, सबै चिज होस्, त्यसमा छानबिन होस्, जो दोषी छ त्यसलाई कारवाही होस्, को कसरी गयो के गयो हाम्रो मतलबै होइन। भनौँ न अब फोन गरे होला, कसको फोन होला, यहाँ रेकर्डिङ होला, सबै होला नि, निकाल्नु, कसले कसलाई मेसेज गर्यो, कसले कसलाई फोन गरेको रहेछ, कुन बेला कसले कति कुरा गरेको रहेछ, सबै होला नि, हामीले सिकाउनै पर्दैन। हामी त जब कि हाम्रो जुन निकाय भनौँ न अनुसन्धानको टपर छ नेपालको, विदेश गएर अवार्ड जितेर आउने नेपालको पुलिस प्रशासन प्रहरी अनुसन्धान भनेपछि हामी आफ्नै देशमा किन गर्दैन? गर्नु पर्यो। त्यसलाई जनतालाई, पार्टीलाई या कुनै व्यक्तिलाई अन्यलमा राख्नु हुँदैन, जे छ त्यसलाई यथार्थ ल्याउनु पर्यो जनताको अगाडि।
चन्दाजी, अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि बेला बेलामा सीमाको समस्या जटिल बन्दै आएको छ। मेचीदेखि महाकालीसम्म तपाईँ जाँदाखेरि, पुग्दाखेरि, हेर्दाखेरि सुस्तदेखि कालापानीदेखि लिपुलेखसम्मको मुद्दा अझै पनि छन्, जटिल बनिरहेको छ है। अब म तपाईँलाई छ नि जुन प्रश्न सोध्न गइरहेको छु तपाईँले स्पष्ट रूपमा उत्तर दिनुहोला। तपाईँको पार्टीले सिमानाको बारेमा किन नबोलेको? स्पष्ट रूपमा लिपुलेखको बारेमा किन नबोलेको?
होइन, पार्टीको अहिले धारणा आइसकेको छैन, पार्टीले अहिले निर्णय पनि केही गरेको छैन र पार्टीको धारणा आएको छैन। हिजो मात्र हाम्रो आदरणीय अध्यक्षजी महन्त ठाकुरजी उसमा हाउसमा चाहिँ क्वेसन गर्नुभएको थियो प्रश्न के अरे विदेश मन्त्री परराष्ट्र मन्त्रीजीसँग, तर पार्टीको अहिले धारणा आएको छैन, त्यो तपाईँले सही भन्नुभयो। तर यो जुन समस्या भन्नुभयो नि, त्यो समस्या मैले के भन्छु, मेरो आफ्नो विचार पार्टीको भन्दा पनि फरक के भन्यो भने पार्टीको अब विचार आयो भने त हामी त्यसलाई त भन्ने नै हो, तर अहिले पार्टीको नआएको अवस्थामा म आफ्नो व्यक्तिगत विचार मेरो चाहिँ कि जब भारतले नक्सा ल्यायो, भारतले रोड बनायो, भारतले केही ओपनिङ गर्यो, भारतले केही गर्दाखेरि मात्रै यो विषय उठ्ने हो, अरू बेला किन उठ्दैन? एक अर्को, जब भारत र नेपालको कुनै समस्या छ त हामी राजनीतिक स्तरमा, कूटनीतिक स्तरमा द्विपक्षीय वार्ता गर्छौँ, न कि कुनै देशको प्रधानमन्त्रीको पुतला जलाउने या उहाँको के अरे त्यो देशको झन्डा जलाउने, बच्चाहरूलाई, स्कुलीय बच्चाहरूलाई ड्रेसमा एम्बेसी, इन्डियन एम्बेसीको अगाडि लगेर जुलुस नारा गर्ने, यो प्रवृत्ति, यो विकृति जुन छ त्यो केही व्यक्तिले गरिरहेको हो, बुझ्नुभयो? यो चिजले समस्याको समाधान हुनवाला छैन, नेभर।
होइन, जनताहरूले भन्न थालिसके भारत ब्याक हुनुपर्छ कालापानीबाट, लिपुलेखबाट।
किनभने जनता होइन, भारत ब्याक हुनुपर्छ या के अरे के हाम्रो जग्गा कति छ के छ त्यो हामीले जनताले मागेको ठिक छ, जनताले भनेको जनताको कुरालाई, जनताको आग्रहलाई हामी सरकारले लिनुपर्छ, तर त्यो गर्ने कसले? जनताले गरेर त गर्ने होइन, गर्ने त निकाय छ, कूटनीतिक निकाय छ, के अरे राजनीतिक निकाय छ। डाइरेक्ट मोदीजीलाई, भारतको प्रधानमन्त्रीजीलाई हाम्रो प्रधानमन्त्रीजीले कल गर्न सक्नुहुन्थ्यो, या आजको आज राताराती हिजो मात्रै रोड बनेको त होइन होला, उहाँको के अरे सिडिओले भनिसकेको छ, तपाईँले यहाँ म न्युजै देखाउँछु, के अरे सबै छ कि मतलब पहिलेदेखि थाहा छ, परराष्ट्र मन्त्री हिजो भन्नुभयो 32 साल पछिको नक्सै छैन यहाँ, हिजो भन्नुभयो उहाँले।
होइन, मलाई पनि थाहा छ, मैले पनि बहस गरेको छु, पहिलेदेखि नै थाहा थियो, परराष्ट्र मन्त्रीले भनिसक्नुभयो हिजो संसदमा सरकारलाई जानकारी थियो भने।
भनेपछि अब यो नक्सा नेपाल सरकारले दिने हो नि त, हामी भनौँ न एउटा मधेसबाट भनौँ हामी छौँ, या मधेसी समुदायको लिनु या मधेसी लिडरहरूको लिनु, हामी न मधेसीहरू कहिले प्रधानमन्त्री बनेछ न परराष्ट्र मन्त्री बनेछ न कुनै सुन्न के अरे सरी के अरे न सन्धि सम्झौतामा कुनै छ भने उहाँ परराष्ट्र मन्त्री हुँदा पनि यो समस्या सायद आएको थिएन।
उपेन्द्र यादव परराष्ट्र मन्त्री बन्या होइन, तपाईँले बिर्सनु भयो।
खैर यो समस्या सबैको हो, सबै जनताको, नेताको, सरकारको हो। तर यो समस्या के हो त्यसलाई त सरकारले उजागर गर्ने हो नि।
होइन, नेपालको भूमिलाई भारतले अतिक्रमण गर्यो नि त, त्यो त गलत भयो नि त।
होइन, अतिक्रमण गरेको कि नगरेको त्यो पनि अहिले फाइन्ड आउट भएको छैन नि त। त्यो हामीले सिधै नेपालको बाटो अतिक्रमण गर्यो भनिरहेछ होइन।
लिपुलेख त तपाईँलाई थाहा छ नेपालको भूभाग हो नि त।
लिपुलेख छ, तर त्यहाँ नापेर पो लिपुलेख कहाँ गयो, बाटो के गयो, कतासम्म थियो, कालापानी नदी कता, जस्तो नदीहरू कस्तो हुन्छ काटिन्छ होइन।
कालापानी, लिम्पियाधुरा सबै नेपालको हो र नेपालको भूभाग हो भनेर सबैले भनेका छन्, तथ्याङ्कहरू आएको छ, प्रमाणहरू आएको छ।
त्यो सारा चिज हामीले होइन, जनताले होइन, सरकारले दिनुपर्छ।
यो त्यस त
सरकार टु सरकार वार्ता हुनुपर्छ। कूटनीतिक निकाय कूटनीतिक स्तरमा के अरे अहिले जुन भनौँ न अहिले लकडाउनको अवस्था छ, अहिले यो अवस्था कटेपछि, अहिले यो महामारीको सङ्कटको अवस्था छ, यो गएपछि एकदम टक गर्नुपर्छ र त्यसको समस्याको समाधान के, त्यहाँ त्रिपक्षीय बोर्डर छ। त्यति मात्रै होइन, के अरे एउटा उहाँको चाइनाको मिडिया छ, CGNT के छ उहाँको, जस्तो हाम्रो रासस छ, त्यो मिडियामा भिडियो राखेको छ, सबै नापेको सगरमाथा चाइनाले नापिरहेछ। अब चाइनाको अधिकार होइन सगरमाथा नाप्ने जोख्ने। चाइनाले भनिरहेछ बीपी कोइरालाजी हुँदाखेरि उहाँ के अरे चाइनाबाट सगरमाथा हो भनेर सबै क्लियर भइसकेको, नेपालमा विश्वले सगरमाथालाई चिनिरहेको नेपाललाई कि नेपालमा छ, नेपालमा जन्म।
सगरमाथा नेपालको हो, गौतम बुद्ध नेपालमा जन्मेको हो,
तर अहिले चाइनाले मिडियामै भनिसक्यो आफ्नो मिडियामा सगरमाथा चाइनामा छ, तिब्बतमा छ।
कसैले पनि मान्दैन त्यो कुरा।
अनि त्यो सब कसले गर्ने? त्यो हाम्रो सरकारले गर्ने, जसले जे मन लाग्छ हो, जस्तो हिजो हो, एकदम हो नेपाल।
नेपाल सरकारले स्पष्ट रूपमा बोल्नुपर्छ। तर सगरमाथा नेपालकै हो, सुन्नुहोस् है, सगरमाथा विवाद छ र चाइनाले विवाद गरेको छ सगरमाथामा
अब अहिले आयो त अस्ति भर्खरै नापेर देखाइराख्नु भएको छ, मेरो छ तिब्बतमा परेछ, उहाँको चाइनाको होइन, उहाँको हामी नेपालको मिडिया, नेपालको हाम्रो कसै मिडियाले लेखेको छैन, चाइनाकै मिडियाले लेखेको।
होइन, केही मिडियाले लेख्दैन त। अब सगरमाथा चाइनाको हुन्छ र नेपालको हो,
तपाईँ यहाँ हेर्नु, मैले तपाईँले पठाइदिन्छु, प्रमाण सहित छ, चाइनाको मिडियाले नै लेखेको, चाइनाको ट्विटरमा मिडियाले दुईटा मिडिया चाइनाको लेखेको छ, जुनमा सगरमाथा तिब्बतमा पर्छ चाइनाको भनेर लेखिसक्यो र अस्ति मात्रै नापिरहेको थियो।
त्यो प्रमाण छ। सगरमाथा नेपालमा पर्छ, सोलुखुम्बुमा पर्छ, सबैलाई थाहा छ।
त्यही त भनौँ, अनि सबैलाई थाहा छ चाइनाले किन बोल्यो, त्यसमा हाम्रो सरकारले बोल्ने किन बोल्ने। हिजो मात्रै परराष्ट्र मन्त्रीजीले भन्नुभयो कि हामीलाई चाइनासँग पनि कुरा गर्नु छ, किनभने चाइनाले पनि मिचेको छ बोर्डर के अरे जग्गा, त्यही भएर दुइटै देशसँग कुरा गर्नु छ भने यो समस्या, मैले समस्या समाधान नहोस् हामीले कहिले भन्दैन, एकदम हुनैपर्छ, हुनैपर्छ र सरकारले गर्ने हो।
होइन, समस्याको समाधान हुनै पर्छ, नेपालको भूमि फिर्ता हुनै पर्छ। चन्दा चौधरीजी, एक इन्च पनि नेपाली जमिन कसैले मिच्न पाउँदैन, न भारत न चाइना, कसैले पनि मिच्न पाउँदैन।
पाउँदैन चाइना, कसैले मिच्न पाउँदैन र यसमा चाहिँ व्यवस्थित तरिकाले जानु पर्यो, मेरो मात्रै आग्रह छ।
होइन, विरोध प्रदर्शन भइरहेछ, नागरिकहरू सडकमा आइसके, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध गर्न थालिसके, पुत्ला जलाउन थालिसके।
त्यो अनि त्यो सुन्नु न, नागरिक के अरे सडकमा आयो त नागरिक सडकमा आउँदाखेरि हाम्रो सरकारले तिनलाई जवाब दिने, तिनलाई सम्हाल्ने कि भारतको प्रधानमन्त्री आएर सम्हाल्नुहुन्छ चाइनाको? सम्हाल्ने त हाम्रै प्रधानमन्त्रीजी हो, हाम्रै सरकार हो, हामीले नै हो नि आफ्नो जनताले बुझाउने, जवाब दिने। यो रहेछ, यसरी हामी गर्दै गइरहेछौँ। त्यही मैले अघि पनि भने, पुत्ला जलाएर आज हाम्रो प्रधानमन्त्रीजीको पनि पुत्ला जलाइयो, मोदीजीको सँगसँगै हाम्रो आदरणीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको, आदरणीय प्रधानमन्त्री के अरे मोदीजीको पनि दुवैजनाको सँगै पुत्ला जलिरहेछ। यो त विकृति हो नि। यो पुत्ला जलाएर समस्या समाधानै हुँदैन। तपाईँ जति सोध्नु जे गर्नु समस्या समाधान यसरी हुँदैन।
होइन, भारतको भयङ्कर विरोध भएको छ, तपाईँलाई थाहा छ, जताततै विरोध भएको छ नि त।
विरोध भएछ त जवाब कसले दिने?
पछिल्लो समय त भारतले गल्ती गर्यो, नेपालको जमिनमा चाहिँ सडक बनायो, राजनीतिक नक्सामा चाहिँ नेपालको भूभागलाई राख्यो, कालापानीदेखि लिपुलेख लिम्पियाधुरा त नेपालको हो नि त।
मैले बुझे भारतको विरोध भएछ, आजको होइन, यो 22 वर्षपछि पनि यो कुरा उठेको थियो। यो कहाँ मिसिङ भइरहेछ त? यो निर्णय गर्न, यो फर्सआउट गर्न, यो समस्याको सर्ट आउट गर्न, समाधान गर्न यो किन मिसिङ भइरहेछ? यो जुन विरोध आयो अहिले, जुन प्रधानमन्त्रीज्यूहरूको पुत्ला जलाउने, भारतको झन्डा जलाउने, एम्बेसी घेर्ने, गो ब्याक इन्डिया भन्ने, यो अवस्था कसले ल्यायो? मैले त्यो सोध्न खोजेको। यो अवस्था किन?
होइन, नेपाली जनताले गरे, आफ्नो जमिन भारतले अतिक्रमण गरिसकेपछि नेपाली जनता सहेर बस्छ।
सुन, नेपाली जनताले किन हाम्रो सुन न, सुन्नु ऋषिजी, एकदम सहँदैन। तर सरकारले जवाब दिनु पर्यो नि आफ्नो जनतालाई। यो न यो किन आजको समस्या होइन नि, आजै आएको होइन नि त, आजैको हो समस्या छ।
यो त 50 वर्ष अघिदेखिको सीमाको समस्या हो। लिपुलेखको कुरा गर्दा, लिम्पियाधुराको कालापानीको कुरा गर्दा
तर त्यहाँ सुगौली सन्धिदेखि लिएर राजा महेन्द्र, सुन्नु न, सुगौली सन्धिदेखि लिएर राजा महेन्द्रसँगको जुरेको यो विषयहरू हो।
12 वर्ष अघिदेखि त्यहाँ निर्माण सुरु भएको छ।
यो सबै विषयहरूलाई छिनोफानो गर्ने रोडमा होइन नि।
मैले त्यो भन्न खोजेको, रोडमा होइन। जनतालाई म सम्मान, जनता हाम्रो
होइन, जनता सडकमा आउँदा त राम्रो हुन्छ नि त, जनमत बलियो हुन्छ,
जनमत, अरे तपाईँ कुरै बुझ्नु, जनता सडकमा आउँदा ठिक छ, सडकमा आउनुभयो, तर त्यसको कसरी त्यो बल पुग्यो, कहीँ हाम्रो केही मिसिङ छ केही छ त त्यो जनता मात्रै कराएर त भएन नि, हाम्रो सरकार टु सरकार वार्ता हुनु पर्यो नि।
सरकारलाई बल पुग्छ नि त भारतसँग डायलग गर्नको लागि।
जनता बोल्छन् आफ्नो सबै चिजलाई उनको अधिकार हो, देश हाम्रो हो, तर निकाय छ त्यहाँ टक गर्ने। अस्ति हिजो पनि भन्नुभयो परराष्ट्र मन्त्रीजीले, जनता बोल्न भन्दा पनि हामी कूटनीतिक हिसाबले के अरे राजनीतिक हिसाबले
होइन, भारत वार्ताको पक्षमा देखिएन रे नि त, परराष्ट्र मन्त्रीको प्रतिक्रिया आइसक्यो नि त।
किन देख्दैन, किन देख्दैन, किन गर्दैन?
मैले वार्ताको लागि धेरै प्रयत्न गरिरहेको छु, भारतले वार्ता चाहेको छैन, प्रदीप गेवालीको तर्क।
होइन, अब तपाईँ अस्तिको परराष्ट्र के अरे उहाँको विदेश मन्त्रालयको विज्ञप्तिमा त छ हामी टक गर्न तयार छौँ, के विश्वास, कसको विश्वास गर्नुहुन्छ तपाईँ?
चन्दा चौधरीजी,
उहाँ भारत दिल्लीबाट त लेटर विदेश मन्त्रालयको आयो नि, यहाँ परराष्ट्रको प्रेस विज्ञप्ति पछि तुरन्तै उहाँबाट लेटर आयो कि हामी वार्ताबाट समाधान गर्न तयार छौँ, हामी कूटनीतिक स्तरबाट यसलाई चाहिँ डिप्लोमेट हिसाबले यो समस्याको समाधान गरौँ भनेर उहाँको त जवाब आयो। भनेपछि कसरी तयार छैन? तयार हुनै पर्छ, किन तयार हुँदैन?
त्यसमा अहिले सडकमा भारतको विरोध गर्नु ठीक छैन भने तपाईँको भनाइ हो?
भारत त यदि म भन्छु हेर्नु, सिधा उत्तर के छ भने यो जनता आन्दोलन गरेर हाम्रो प्रधानमन्त्रीको पुत्ला जलाएर या नेपालको या भारतको भनौँ न हाम्रो केपी शर्मा ओलीजीको आदरणीय प्रधानमन्त्रीको पनि पुत्ला जलेछ नि, त्यो गरेर जनता झन्डा जलाएर जुलुस नारा गरेर यो समस्याको समाधान म च्यालेन्ज दिएर भन्छु कतै पनि हुँदैन जबसम्म राजनीतिक स्तरले कूटनीतिक स्तरले यसको संवाद हुँदैन।
ठ्याक्कै भन्नु, सिधा प्रश्न उत्तर दिनुहोस्।
यो जति जनता उत्रे पनि केही हुँदैन, किनभने जनतालाई जवाब जनता सुन्नु न, जनता तपाईँ सुन्नु, जनतालाई चाहिँ सुरक्षित गर्ने, आफ्नो जनतालाई आफ्नो के माग छ त्यो पुरा गराउने गर्ने सरकारको दायित्व हो।
अब काला पानी जाने भनिसक्यो नेपाली जनताले, सिमानामा गएर हामी अब जस्तोसुकै कदम चाल्न पनि तयार छौँ।
जनताले आन्दोलन गरेको सही हो, तर त्यो समाधान होइन। मैले त्यो भनेको जनताको राइट छ,
होइन, जनता त भन्न थालिसक्यो हामी सिमानामा जान्छौँ, लिपुलेख जान्छौँ, लिम्पियाधुरा जान्छौँ, त्यहाँ गएर हामी चाहिँ भारतसँग
होइन, एकदम अधिकार छ, एकदम अधिकार छ, जनताको अधिकार छ।
भिड्न तयार छौँ।
सुन्नु न, जनताको एकदम 110% राइट हो जुन ठाउँमा गएर पनि आन्दोलन गर्न। जनताको आन्दोलनलाई म सम्मान गर्छु, तर यो समस्याको जनताको आन्दोलनको समस्याको समाधान होइन। यो समस्या समाधान हुन्छ उच्च स्तरीयमै हुन्छ, राजनीतिक तौरमै हुन्छ र तपाईँको कूटनीतिक तौरमै हुन्छ। प्रधानमन्त्री टु प्रधानमन्त्री टक हुनुपर्छ, विदेश मन्त्री टु विदेश मन्त्री टक हुनुपर्छ, तब मात्रै
तर विश्वासको वातावरण बनेन नि त, वार्ता गर्नको लागि माहौल बनेको छैन।
त्यो बनाउनु पर्यो नि त। हाम्रो असल छिमेकी हो नि त नेपाल भारत, हाम्रो जुन भनौँ न प्राचीन कालको सम्बन्ध हो नि, त्यस्तो रिलेसन हो नि। त्यसरी त भारतले पनि नाइ भन्न मिल्दैन, म वार्ता गर्दैन भने भारतले भन्नै मिल्दैन।
होइन, वार्ता गर्दिनँ भनेर भारतले भनेको छैन, तर वार्ताको टेबलमा बस्न तयार हुनु पर्यो नि त। अब त धेरै समय भइसक्यो नि त,
एकदम तयार छ। तपाईँ लेटर त पठाउनु भयो नि त, उहाँको लेटर छ नि त भारतको, त्यसपछि त बस्न तयार छ।
कोरोनाको नियन्त्रणपछि, महामारीको अन्त्यपछि बस्ने भनेको छ, त्यो त कहिले हो कहिले
होइन, त्यो हतार छ भने भिडियो कल गर्न सकिन्छ, भिडियो कन्फरेन्स भनौँ न, अब
होइन। भिडियो कन्फरेन्स गर्न पनि त टिम राख्न पर्यो नि त, त्यहाँ त छलफल गर्न पर्यो।
त टिम राखिहाल्नुहुन्छ नि, किन त्यो लेटर दिएर अनि हामी अहिले नै गर्नुपर्छ तुरन्तै, किनभने हाम्रो जनता आन्दोलित छ। तपाईँसँग म अहिले नै विदेश मन्त्रीज्यू र हाम्रो प्रधानमन्त्रीज्यू भन्नु पर्यो लेटर, एकदमै इमर्जेन्सी मलाई
त्यसो मोदी र ओलीको बिचमा संवाद हुनु पर्यो भने तपाईँको भनाइ हो?
एकदम हुनु पर्यो, किनभने हाम्रो जनता आन्दोलित छ, हाम्रो जनता कराइरहेको छ, यस्तो यस्तो अवस्था छ, हामी यसलाई छिटोभन्दा छिटो सर्ट आउट गरौँ भनेर चाहिँ प्रधानमन्त्रीज्यूले भन्नै पर्छ, विदेश मन्त्रीज्यूले भन्नै पर्छ।
होइन, भारतले हाम्रो देशको सिमाना किन मिच्छ भन्नुहोस् त बारम्बार, के कारणले जहिले पनि यो जटिल बन्दै गएको छ?
होइन, त्यो होइन, मैले भने नि अघि पनि रोड बनेको एक दिनमा होइन नि त, जति बेला मिच्न जस्तो लाग्यो त्यति बेलै हामीले उ गर्नु पर्थ्यो नि, के अरे रोक्नु पर्थ्यो नि।
चन्दा चौधरी,
अहिले जुन भन्यो नि कि मिच्यो, त मिच्यो त त्यसलाई गएर नाप्नु पर्यो, ठिक छ हाम्रो यहाँसम्म हो कि जस्तो भारतले हो, त्यही त हामी त्यो भनिरहेछौँ 19 किलोमिटर हाम्रो छ, तर भारतको प्रेस विज्ञप्तिमा के आयो, नेपालको भूमि हामी लिएको छैन।
19 किलोमिटर चाहिँ मिचेको छ अरे, लिपुलेकमा सडक बनेको छ अरे नेपालको,
भारतको प्रेस विज्ञप्ति जुन आयो विदेश मन्त्रालयको प्रवक्ताजीबाट, उहाँले
एक इन्च पनि नेपालको भूमि ल्याएको छैन भनेर भारतले भनिरहेको छ, तर नेपालले सप्रमाण दिइरहेछ।
के भन्नुभयो, त्यही त उहाँले के भन्नुभयो भने कि हाम्रो चाहिँ भारतको भूमिमै हामी आफ्नो रोड बनाएको छौँ, नेपालको हामीले लिएको छैन। भारतको प्रेस विज्ञप्तिमा त्यो छ। भनेपछि अब जुन वार्ता हुन्छ, अब जुन टक हुन्छ, त्यसमा छिनोफानो गर्न जरुरी छ। अब यसलाई जति लम्ब्याए जति जे गरे पनि विषयवस्तु त्यही हो, हाम्रो जनता आन्दोलित छ।
त्यसमा तपाईँलाई के लाग्छ, जस्तो नेपालको नक्सा नबनेकोमा, नेपालको नक्सामा लिम्पियाधुरा नराखेकोमा, कालो पानी नराखेकोमा जनता रुष्ट छन्,
हजुर, रुष्ट छ, आन्दोलित छ, जनतालाई थाहा छ कि मेरो
होइन? भूमि व्यवस्था मन्त्री पद्मा अर्यालजीको प्रतिक्रिया पनि आइसक्यो, तपाईँलाई थाहा छ होइन?
जग्गा आइसक्यो। उहाँले भन्नुभयो कि लिपुवाधुरा के अरे उसमा नक्सैमा छैन भन्नुभयो।
नेपालको नक्सामा छैन भन्नु मेरो अन्तर्वार्तामा उहाँले भन्नुभएको, हिजो मैले लिएको अन्तर्वार्तामा नेपाली बसमा भन्नुभयो, नेपाली रेडियो नेटवर्कमा भन्नुभयो, अहिले आएर उहाँकै पार्टीका शीर्ष नेताहरूले उहाँलाई चाहिँ राजीनामाको माग पनि गरेका छन्।
अब त्यही हजुर, हेर्नु, पहिला त के छ भने जुन अहिले जहिले पनि सरकार काङ्ग्रेस, माओवादी र एमालेको थियो, अहिले नेकपा भयो।
माधव कुमार नेपालले, भीम रावलले भन्नुभयो।
यो पहिला आफ्नै अहिले जुन नेकपामा भइरहेको छ, अहिले त आफ्नै पार्टीमा पहिला क्लियर हुनु पर्यो, किनभने नेकपामै दुई तीन रङको विचार आइरहेको छ नि एउटै विषयलाई लिएर। हिजो मात्रै परराष्ट्र मन्त्रीजीको र के उहाँ हुनुहुन्छ नि भीम रावलजीको दुईजनाको त चर्काचर्की नै भयो नि अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पुरै चर्काचर्की भयो। भनेपछि उहाँहरू क्लियर हुनु पर्यो नि। मन्त्रीजीलाई यस्तो उस्तो भन्न थाल्नुभयो, मन्त्रीजीले भन्नुभयो मेरो आफ्नो कामलाई होइन, मेरो टाइम नपाएर बैठकमा नआएको हो, तर आज आए तपाईँहरू मन्त्रीले बोल्नै नपाउँदै मन्त्रीले केही गरेन, मन्त्रीले केही गरेन भन्न मिल्दैन भनेर परराष्ट्र मन्त्रीजीको मैले सुने। यहाँ भीम रावलजी के अरे कराइराख्नु भएको थियो उहाँमाथि भने त भिडियै छ नि, अनलाइन आएकै छ न्युजहरू। भनेपछि त्यो चिजहरू पहिला आफैमा त क्लियर हुनु पर्यो नि, होइन?
तर पनि त चन्दाजी, हाम्रो देशको कुरा गर्दाखेरि नेपालीहरूको जुन किसिमको राष्ट्रियताप्रति छ नि अगाध आस्था छ क्या, एकदम अटुल आस्था छ।
त्यो आस्थालाई हामीले सपोर्ट गर्नुपर्छ, हाम्रो सम्मान गर्छौँ, त्यो आस्थालाई हाम्रो सम्मान छ।
त्यो आस्थालाई कसरी पनि टुट्न दिनु हुँदैन।
हामी पनि राष्ट्रवाद, हामी राष्ट्र विरोधी राष्ट्रद्रोही कोही पनि छैन।
तर तपाईँको पार्टीलाई त गम्भीर आरोप लागेको गरेको छ नि त, तपाईँहरू भारतबाट निर्देशित हुनुहुन्छ, भारतको चाहना अनुसार काम गर्नुहुन्छ,
एक कसरी भारतबाट निर्देशित छ, के गरिदिएछ, के गरिदिएछ, कहाँ हेर्नुभएछ भारतले जे गरिदियो त्यही होइन।
भारतले जे भने तपाईँहरू त्यही गर्नुहुन्छ अरे। पहिला राजापा हुँदाखेरि पनि, अहिले जनता समाजवादी पार्टी हुँदाखेरि पनि
भारतले जे भन्दैमा यही हो। तपाईँको 5 सालको या 5 साल नजानु न, 4 साल यता चुनावैदेखि, चुनावको कति भयो होला, 2.5 साल भयो नि मार्चमा 2 साल भयो, 2-3 महिना बढी भयो।
2.5 साल भयो।
मार्चैदेखिको के अरे 2074 भयो नि चुनाव, त्यति बेलादेखिको प्लेन डिटेल निकालौँ हामी। बडा मधेसीलाई भारत भारत भन्नेहरूले जवाबै पाइहाल्नुहुन्छ। कतिजना मधेसी दिल्ली र कति नेतालाई भेटेको र कति यहाँको मान्छेहरू गएर भेटेको निकाल्नु न फ्लाइट डिटेल।
तर तपाईँको पार्टी भारतको इसारामा चल्छ भन्ने आरोप छ है गम्भीर रूपमा।
किन भारतले किन इसारा गर्ने? हाम्रो पार्टी हामी चलाउने हो। हाम्रो पार्टी मधेस बादमा मधेसको लागि, मधेसी जनताको लागि, मधेसको हक अधिकारको लागि स्थापना भएको पार्टी हो।
राष्ट्रियताको बारेमा, जनताको बारेमा तपाईँको पार्टीले बोल्दैन, भारतको इन्ट्रेस्टमा कुरा गर्छ भन्ने आरोप छ।
बोलेको छ, सुन्नु न, राष्ट्रियताको बारेमा पनि बोल्छ, राष्ट्रिय इस्युमा पनि बोल्छन्, तर विशेष गरी हामी चाहिँ मधेस जुन पिछडेको, हामी कर्णालीको लागि पनि बोल्छौँ, नबोलेको होइन। हामी जनजातिको लागि पनि बोल्छौँ, थारूको लागि पनि बोल्छौँ, मधेसीको लागि पनि बोल्छौँ, महिला मुस्लिम सबैको लागि। तर यो जुन आरोप हो, तपाईँ आफै भन्नुभयो आरोप, यो अफवाह तपाईँ आफै भन्नु आरोप लाग्ने आएको छ। आरोप भनेको आरोपै हुन्छ। भारतले कसरी, भारतको नेता आएर सुन्न, कसलाई सहयोग गरेको छैन?
होइन, तपाईँहरूलाई सहयोग गरेको छ नि त भारतले,
भारतले कसलाई सहयोग गरेको छैन? बीपी कोइरालाले भारत सहयोग गरेको छैन? प्रचण्डजीले भारतले सहयोग गरेको छैन? के अरे गिरिजा कोइरालाजीले भारतले सहयोग गरेको छैन? 12 बुँदे सम्झौता कहाँ भयो? यदि मधेसको सम्झौता दिल्ली के पटनामा पनि भएको भए त यहाँ सबै मधेसीलाई भगाइदिन्थ्यो मान्छेले यहाँको, बुझ्नुभयो? नबोलाउनु, धेरै कुरा नबोलाउनु। 12 बुँदे सम्झौता कहाँ भएको? कर्णाली गएर, जनकपुर गएर, काठमाडौँमा, दिल्लीमा किन भयो त? त्यहाँ थिएन भारतको लिडरहरू? गराएन सम्झौता? शान्ति सम्झौता भएन? 12 बुँदे सम्झौता भएन? बीपी कोइराला आन्दोलन गर्दा, गिरिजा कोइरालाजी आन्दोलन गर्दा उहाँहरू आदरणीय हुनुहुन्छ, म सम्मान गर्छु उहाँहरूलाई, देशको लागि, राष्ट्रको लागि, नेपालको लागि धेरै गर्नुभएको रहेछ। तर भारतले उहाँहरूलाई बचाएन? राजतन्त्रको विरोधमा लड्दाखेरि भारतले संरक्षण दिएन? छैन, फोटो छैन हामीसँग, रेकर्ड छैन, इतिहास छैन, हामी पढ्दैन हेर्दैन भने 3 किलोमिटर के अरे 10 फिटको दूरीको मान्छे भनौँ न मधेसी इन्डिया जाँदा एकदमै चर्को आरोप आउँछ, विरोध आउँछ, र 300 किलोमिटर दूर भएको मान्छे दिल्ली र बनारस जाँदाखेरि केही हुँदैन। यो किन? दबेको मान्छेलाई दबाउनु हुँदैन। खामोसीलाई कसैको कमजोरी ठान्नु चाहिँ ठान्ने मान्छेको गल्ती हो, त्यो खामोस रहने मान्छेको गल्ती।
होइन? तपाईँहरूको लागि राष्ट्रियता छैन आजको दिनमा छ नि, मुख्य एजेन्डा होइन नि।
मधेसी राष्ट्रवाद होइन, मधेसीसँग राष्ट्रियता छैन। बोर्डरको सुरक्षा रक्षा कसले गरिरहेछ? मधेसीले गरिरहेछ। को गएको छ?
त्यसो तपाईँ राष्ट्रियताको लागि भारतसँग सम्झौता गर्नुहुन्न?
किन गर्दैन? राष्ट्रियता हाम्रो पहिचान, हामी राष्ट्रको लागि मर्न मिट्न तयार छौँ सबै।
कि नेपाली जनताले राष्ट्रियताको लागि तपाईँलाई थाहा छ, विगतदेखि अहिलेसम्म हेर्नुहोस् न,
यो जुन तपाईँले नेपाली भनेको मधेसी नेपाली होइन, मधेसी नेपाली होइन। तपाईँ सबै निकायमा के अरे अरू भनौँ न अब पहाडतिरको हिमालतिरको सबैको सबै पीडित छ, सबै ठाउँमा पीडित छ, सबैतिर छ भने राष्ट्रियता भयो।
तर नेपाली जनताले राष्ट्रियताको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गरेका छैन नि त उनीहरूले त।
हामी कसले सम्झौता गर्यो त? हामी एकदम हामी पनि त्यसमा छौँ।
नेपाली जनता त राष्ट्रियताको लागि जे गर्न पनि तयार छन्,
हामी नेपाली होइन त, हामी भारतीय हो, हामी पनि त नेपाली हो नि। मधेस नेपालमा होइन, भारतमा हो, चाइनामा हो, अमेरिकामा, जापानमा, मधेस पनि त नेपालमै हो नि। जुन तपाईँले भन्नुभयो नि कि भारतको आरोप लागिरहेको छ कि तपाईँको पार्टीलाई, तपाईँहरूको पार्टीलाई भारतले जे भन्छ त्यो एकदमै होइन।
होइन? भारतमुखी हो तपाईँको पार्टी भनेर भन्छन्।
भारतमुखी पार्टीहरू यहाँको नेसनल पार्टीहरू हो, ठुल्ठुलो नेताहरू हो, नभन्नु न, धेरै चिज छ यहाँ। किन छैन? भारत जाँदैन, एम्बेसी जाँदैन यहाँको अरू नेता? हामी एम्बेसी गयो त एम्बेसी गयो, भारत गयो, फलान गयो, ढिकान गयो, this डेटमा कुरा गर्छन् यहाँ मान्छे, अरू जाँदैन। अरू गर्ने मैले भने नि इतिहासै गवाह छ सबै चिज। माओवादी लुक्दा कहाँ गयो? भारतले गरेन, भारतले सहयोग गरेन प्रचण्डजीलाई? गिरिजा कोइरालाजी आन्दोलन गर्दाखेरि उहाँलाई गरेन? हाम्रै अहिले के अरे प्रधानमन्त्रीज्यूलाई भारतले केही सहयोग गरेन? गर्यो नि, गर्छ, छिमेकी छ, गर्नुपर्छ, सबैलाई गर्नुपर्छ। भनेपछि त्यो सहयोग र अहिले जुन भन्नुभयो तपाईँ कि के अरे हाम्रो पार्टीलाई आरोप लागिरहेको छ, आरोप लाग्ने आउने गरेछ, किन भारतको नेता, भारतको एम्बेसीको हाम्रो डिप्लोमेस गएर हामीलाई भोट मागिदिन्छ र हाम्रो पार्टी जस्तो गर्यो त्यस्तै गर्छ? हामी आफै भोट माग्छौँ, आफै खर्च हुने, र भारतले जे भन्यो त्यो कसरी भइरहेको छ? कसरी भइरहेको छ? कतै तपाईँ राष्ट्रिय इस्युमा भारतले यो भन्यो र मधेसवादी दलले गरिसक्यो त्यो छ? छैन नि। भारत
त्यस भए कालापानीको बारेमा, लिपुलेखको बारेमा चीनको पनि भूमिका हुनुपर्छ, समस्या समाधान गर्न त्रिपक्षीय वार्ता हुनुपर्छ भन्ने
तीन पक्षीय वार्ता हुनुपर्छ, किनभने चीनको हिजो आफै भन्नुभयो परराष्ट्र मन्त्रीजीले कि चीनको जुन चीनतिर पनि हाम्रो जग्गा गएको छ, चीनतिरको पनि त्रिपक्षीय वार्ता भएर अनि मात्रै गर्नुपर्छ। अब जस्तो मधेसकै बोर्डरहरू हेर्नु, मधेसमा हामी बोर्डरमा बसेछौँ, कहाँ जग्गा मिचेको छ? त्यहाँ मैले अस्ति एउटा मिडियामा आयो कि हाम्रो के अरे जलेश्वरनिर मनरा एउटा गाउँ छ, त्यहाँनिर गएर मधवा, त्यहाँ बोर्डरको जुन शिला हुन्छ नि त्यो पिलर, त्यो सारेको रहेछ अरे, एकजना पत्रकारले भन्नुभयो। त्यसमा मैले चाहिँ मोहतरीमा कतै होइन भने, अब त्यो मेरो चासोको विषय आयो, किनभने मैले त भनिसकेँ मोहतरीमा कतै पनि मिचेको छैन, र म त्यहाँ गएर सशस्त्रको एसएसपी छैन छैन, सुन्नु छैन, त्यही पत्रकारलाई कतै मिचेको छैन।
होइन। तपाईँले भन्नुभयो मोहत्तरीमा मिचेको छैन, तर धेरै ठाउँमा सीमा मिच्दाखेरि तपाईँले बोल्नुहुन्न नि त मधेसमा। सप्तरीमा मिच्दाखेरि, सर्लाहीमा मिच्दाखेरि, पर्सामा मिच्दाखेरि, रौतहटमा मिच्दाखेरि, धनुषामा मिच्दाखेरि तपाईँले बोल्नुहुन्न एक शब्द पनि।
तपाईँ हिँड्नु, किन बोल्दैन? किन मिच्न दिने त? कसरी बोले?
नेपालको सिमाना भारतले मिच्दाखेरि तपाईँले एक शब्द बोल्नुहुन्छ?
त्यहाँ गएर म सशस्त्रको एकदमै हिम्मत छ, किन हिम्मत छैन?
त्यो हिम्मत छ तपाईँहरूसँग बोल्ने?
किन हिम्मत छैन? र मिच्छन् किन? भारतले मिच्छन् किन? अनि त्यहाँ गएर म होइन, त्यहाँ मैले सुन्नु, मैले भन्न खोजेको म मोहतरीको कुरा गर्दैछु।
सीमा मिचेको छैन भारतले मधेसमा, प्रदेशमा 2 सप्तरीदेखि पर्सासम्म ठ्याक्कै भन्नुहोस् तपाईँ।
मोहतरीमा सीमा चाहिँ सीमानिर जुन पिलर हुन्छ नि त्यहाँ उतैको मैले गएर सशस्त्रको एसपीलाई लिएर गएर हेरेँ, त्यहाँ चाहिँ उहाँले आफै भन्नुभयो यो गलत हो, यो मिचेको होइन। त्यही भएर यो मधेसीलाई जुन आरोप लाग्ने गरेछ नि, तपाईँहरू मिडिया पनि भनौँ न अब के अरे यहाँको बुद्धि बुजुर्ग जे पनि सबैलाई म भन्दैन, केही व्यक्तिहरूको जुन आइरहेको छ नि कि मधेसले भारतले जे भन्यो गर्यो, जे तपाईँ सुरुमै भन्नुभयो कि आरोप लाग्ने गरेछ,
होइन, पार्टी एकीकरण पनि तपाईँको भारतले गराइदियो अरे बाहिर चर्चा।
होइन, हाम्रो पनि हाम्रो जनताले गराएको त्यो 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 भ्रम हो, त्यो भ्रम हो।
उपेन्द्र यादव, बाबुराम भट्टराई, राजेन्द्र महतो र महन्त ठाकुरलाई चाहिँ भारतले मिलाइदियो अरे।
हाम्रो जनताले गराएको पार्टी एकीकरण मधेसी जनताले गराएको हो। मधेसी जनताको आजको होइन, 2064 साल फागुन 16 गते जुन तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो आदरणीय गिरिजा कोइरालाजी, त्यति बेला भएको सम्झौतादेखि आजसम्म कराइरहेछ मधेसी जनता कि 10वटा पार्टी मधेसमा चाहिँदैन, एक हुनु तपाईँहरू। हाम्रो जनताले गराएको जनताको चाहनालाई यदि कुनै तपाईँ नै हाम्रो के अरे नेकपाकै नेता, काङ्ग्रेसकै नेता, माओवादीकै नेता या एम्बेसी या कुनै पनि देश सहयोग गरिदियो भने उहाँलाई धन्यवाद, किनभने हाम्रो जनताको चाहनालाई सपोर्ट गरिदिनु भएको
अध्यादेशले तपाईँको पार्टीलाई एकीकरण गर्नको लागि मद्दत पुग्यो प्रधानमन्त्रीलाई।
धन्यवाद छ, ठिकै छ, पुग्यो त राम्रो छ। तर हाम्रो चाहना, हाम्रो पार्टीको एकीकरण चाहिँ पहिल्यैदेखि चलिरहेको, पहिल्यैदेखिको इस्यु हो, धेरैचोटि वार्ता भइसकेको रहेछ, त्यो खालि एकीकरण मात्रै बाँकी थियो, त्यो चाहिँ भयो। त्यसमा भारतको सहयोग होस् या नेपालको या कुनै शुभचिन्तकको, त्यो सबैलाई धन्यवाद, किनभने positive.
Thank you so much Chandraji, thank you so much. हस्, नमस्कार नमस्कार।
धन्यवाद तपाईँलाई पनि, नमस्कार।